सबैभन्दा पहिला हामीले के लेखौँ? काताकानाको आ लेखौँ है। ल हेर्नुहोस् त, यो भयो काताकानाको आ। हेर्नुहोस् त, यो 1 स्ट्रोक 2 स्ट्रोक। के गर्ने? यसलाई सट्टै यस्तै गर्ने अनि यसलाई सट्टै तल ल्याइदिने है। यो चाहिँ के भयो? काताकानाको आ भयो है। अब काताकानाको इ लेख्ने है। इ पनि दुईवटा स्ट्रोकमा सकिन्छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, 1 स्ट्रोक 2 स्ट्रोक है। यो चाहिँ के भयो? काताकानाको इ भयो है। हेर्नुहोस् त, यो यसलाई 1 स्ट्रोक मान्नु होला, यसलाई 2। हेर्नु त कति सजिलो छ। यसलाई सट्टै त ल्याइदिने, मुनिबाट सिधा लाइन तानिदिने है। यो चाहिँ के भयो? काताकानाको इ भयो है। अबको पालोमा काताकानाको उ लेखौँ है। उमा पनि तिनवटा स्ट्रोक छ, तर त्यति गाह्रो भने छैन, ध्यान दिएर हेर्नु होला है। इची नि सान। हेर्नुहोस् त, ऊ त्यति गाह्रो छैन नि है। मेन चाहिँ स्ट्रोक चाहिँ ध्यान दिनु होला है। यो 1 स्ट्रोक, यो के भयो? यो 2, अनि यो यहाँदेखि यहाँसम्म 3। तपाईहरुले विशेष यो अक्षरहरू लेख्दा चाहिँ स्ट्रोकमा चाहिँ ध्यान दिनु होला है। यो के भयो? यो भने काताकानाको उ भयो है। अब भने काताकानाको ए है। ए चाहिँ तिनवटा स्ट्रोक भए पनि त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। 1 स्ट्रोक, 2 स्ट्रोक, 3 स्ट्रोक। हेर्नुहोस् त, एकदम सजिलो छ है। ए चाहिँ यसलाई तपाईले 1 स्ट्रोक मान्नु होला र बिचको यो 2 स्ट्रोक मान्नु होला र यो लास्टको 3 स्ट्रोक। हेर्नुहोस् त, सिर्फ तिनवटा लाइन, माथिबाट अलिक छोटो लाइन, मुनि सिधा लाइन अनि तल अलिक लामो लाइन। यो चाहिँ के भयो? काताकानाको ए भयो है। अब आ लाइनको अन्तिम अक्षर ओ लेखौँ है। यसमा पनि तिनवटा स्ट्रोक छ, त्यति गाह्रो भने छैन, ध्यान दिएर हेर्नु होला है। यो के भयो? 1 स्ट्रोक। अब यहाँदेखि हेर्नुहोस् त के गर्ने? यो 2 स्ट्रोक। अब के गरिदिने यसलाई यहाँबाट साट्टै गरिदिनु त के भयो? ओ भयो है। यो हेर्नु त, त्यति गाह्रो छैन नि है यो पनि। यहाँदेखि यहाँसम्म 1 स्ट्रोक, अनि यहाँदेखि यहाँसम्म हेर्नुहोस् त यो 2, यहाँदेखि यहाँसम्म कति भयो? यो 3वटा स्ट्रोकमा सकियो। यो चाहिँ भयो काताकानाको ओ। यो पनि त्यति गाह्रो छैन, प्र्याक्टिस गर्नु होला है। अबको पालोमा काताकानाको का लेखौँ है। का पनि त्यति गाह्रो छैन, दुईवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, 1 स्ट्रोक, अब हेर्नुहोस् त 2। यो के भयो? काताकानाको का भयो है। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यो 1 स्ट्रोक अनि यहाँदेखि यहाँसम्म यो 2 भयो है। यो चाहिँ के भयो? काताकानाको का भयो है। अबको पालोमा की लेखौँ है। कीमा पनि स्ट्रोक तिनवटा भए पनि त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि सान। स्ट्रोक चाहिँ तिनवटा छ, तर एकदमै सजिलो। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 1, यहाँदेखि यहाँसम्म 2, अनि यो यहाँदेखि यहाँसम्म 3, तिनवटा स्ट्रोकमा सकिन्छ। यो चाहिँ के भयो? काताकानाको की भयो है। अबको पालोमा काताकानाको कु लेखौँ है। कुमा पनि दुईवटा मात्र स्ट्रोक छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, 1 स्ट्रोक, दुईवटा स्ट्रोक। हेर्नुहोस् त, यो के भयो? काताकानाको कु भयो है। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 1 स्ट्रोक, यहाँदेखि यहाँसम्म अर्को 2 स्ट्रोक है। हेर्नुहोस् त, काताकानाको कु पनि त्यति गाह्रो छैन है। यो चाहिँ भने काताकानाको कु है। अबको पालोमा काताकानाको के है। के को पनि स्ट्रोक ध्यान दिएर हेर्नु होला है। इची नि सान। हेर्नुहोस् त, यो चाहिँ के भयो? काताकानाको के भयो है। यसमा हेर्नुहोस् त, 1 स्ट्रोक, यहाँदेखि यहाँसम्म 2, अनि यहाँदेखि यहाँसम्म 3 स्ट्रोक है। यो स्ट्रोकमा चाहिँ विशेष ध्यान दिनु होला है। तपाईँहरूले स्ट्रोक चाहिँ ध्यान दिनुभयो भने तपाईँले एकदम राम्रो तरिकाले जापानिज अक्षर लेख्न सक्नुहुन्छ, काताकाना र हिरागाना। यो के भयो? यो चाहिँ काताकानाको के भयो है। पालोमा काको अन्तिम लाइन को को पालो है। को एकदम सजिलो छ, दुईवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। इची नि हेर्नुहोस् त, दुईवटा स्ट्रोकमा सक्यो नि त यो है। यहाँदेखि यहाँसम्म यो वान स्ट्रोक हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यहीँ मैले लेखिदिएँ है टु स्ट्रोक। हेर्नुहोस् त, को चाहिँ एकदम सजिलो छ है लेख्नलाई। यो चाहिँ के भयो? काताकानाको को भयो है। अबको पालोमा काताकानाको सा है। सा पनि त्यति गाह्रो छैन है, स्ट्रोक तिनवटा छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म वान स्ट्रोक, अनि यहाँदेखि यहाँसम्म टू, अनि यहाँदेखि यहाँसम्म यो थ्री। टोटल कतिवटा स्ट्रोक रहेछ यसमा? तिनवटा। एकदम सजिलो छ। यो चाहिँ के भयो? काताकानाको सा भयो है। अबको पालोमा सीको पालो है। सीमा पनि स्ट्रोक तिनवटा छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला ल। हेर्नुहोस् त, इची नि सान, यो के भयो? काताकानाको सी भयो है। हेर्नुहोस् त, वान स्ट्रोक, टु स्ट्रोक, यहाँदेखि यहाँसम्म यो थ्री स्ट्रोक है। यो चाहिँ तपाईँहरूले अलिकति विशेष रूपले किन हेर्नुहोस् भने है, काताकानामा यो सी र भरे आउने चु उस्ता उस्तै देखिने हुनाले यसमा विशेष ध्यान दिनु होला। तर चु लेख्दाखेरि चाहिँ हामीले यसलाई अलिकति यो ठाडो बनाएर माथिबाट तल झार्छौँ है। भरे म चुको पाल्लामा पनि भन्छु, अहिले चाहिँ के बुझ्नुहोस् भने चु र सी उस्ता उस्तै देखिन्छ, तर सी लेख्दा चाहिँ यसलाई अलिकति तेर्सो लाइन तानेर तलबाट माथि लगेको सी भयो र अलिकति यसलाई ठाडो ठाडो बनाएर माथिबाट तल झारेको चाहिँ चु हुन्छ। त्यो ध्यान दिनु होला। यो चाहिँ काताकानाको सी है। पालो सुको, सु पनि त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची नि हेर्नुहोस् त, दुईवटा स्ट्रोकमै सकिन्छ है। यो चाहिँ के भयो? काताकानाको सु भयो। यहाँदेखि यहाँसम्म यसलाई वान स्ट्रोक मान्नु होला र यहाँदेखि यहाँसम्म टु स्ट्रोकमा सकिन्छ है। यो चाहिँ के भयो? काताकानाको सु भयो है। अबको पालोमा से है। से पनि त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि, यो के भयो? से भयो है। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म वान स्ट्रोक अनि यहाँदेखि यहाँसम्म टु स्ट्रोक, यो के भयो? काताकानाको से भयो है। पालो सोको है। सो चाहिँ सा लाइनको अन्तिम लेटर पनि हो, लेख्न भने त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची नि हेर्नुहोस् त, वान स्ट्रोक तल टु स्ट्रोकमा सक्यो। यो के भयो? काताकानाको सो भयो। काताकानामा चाहिँ तपाईँहरूले जस्तै यो माथिबाट तल गइराखेको छ कि तलबाट माथि गइराखेको छ कि एकदम ध्यान दिनु होला है। सिमिलर लेटरहरू एकदम धेरै हुने हुनाले यसमा चाहिँ विशेष ध्यान दिनु होला है। यो के भयो? काताकानाको सो। अब पालो ताको, तामा तिनवटा स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म त अघि तपाईँले काताकानाको कु जस्तो सेम छ। कुमा एउटा लाइन थपेपछि यो के भयो? ता भयो है। यहाँदेखि यहाँसम्म यो वान स्ट्रोक हो, यहाँदेखि यहाँसम्म टु स्ट्रोक। तपाईँले यो जुन बिचमा दिनुभयो तिनवटा स्ट्रोकले के भयो? काताकानाको ता भयो है। अब पालो चीको है। ची पनि त्यति गाह्रो छैन, तिनवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान हेर्नुहोस् त, तिनवटा स्ट्रोकमा सक्यो नि त है ची पनि। यहाँदेखि यहाँसम्म वान, यहाँदेखि यहाँसम्म टू, यहाँदेखि यहाँसम्म थ्री। हेर्नुहोस् त, तिनवटा स्ट्रोकमा सक्यो। यो के भयो? ची। अब पालो चुको है। चुमा तिनवटा स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान हेर्नुहोस् त, वान स्ट्रोक, टू र थ्री। मैले अघि तपाईँहरूलाई भनेको थिएँ है, यो अलिकति ठाडो छ र यो माथिबाट तल, यो चाहिँ के भयो एकचोटि भन्नुहोस् त? चु। यो चाहिँ चु। अनि अघि हामीले लेखेको के थियो? त्यो सी थियो है। यसमा एकदम कन्फ्युज हुन्छ। सीमा चाहिँ हामीले के गरेका थियौँ? अलिकति यो लाइन तेर्सो गरेर तलबाट माथि लगाएका थियौँ, त्यो चाहिँ के भयो? सी। यो चाहिँ अलिकति ठाडो ठाडो अनि माथिबाट तल, यो के भयो भन्नुहोस् त? के भयो यो? ओके, यो चाहिँ चु भयो है। ल तेको है, तेमा तिनवटा स्ट्रोक छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची नि सान, हेर्नुहोस् त यो के भयो? ते भयो है। माथिको भन्दा तलको लाइन चाहिँ अलिकति लामो गरिदिनु होला। यहाँदेखि यहाँसम्म यो 1 स्ट्रोक भयो, यहाँदेखि यहाँसम्म 2, अनि यहाँदेखि यहाँसम्म यो 3 भयो है। हेर्नुहोस् त यो चाहिँ के भयो? काताकानाको ते। पालोमा तो है। यो चाहिँ ता लाइनको अन्तिम लेटर पनि हो, त्यति गाह्रो छैन, यो दुई स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त एउटा सिधा लाइन तान्ने अनि यसमा यस्तो गरिदिने, यो के भयो? तो। यहाँदेखि यहाँसम्म 1 स्ट्रोक भयो, यो यहाँदेखि यहाँसम्म 2 है। एकदम सजिलो छ। यो के भयो? तो भयो है। पालो नाको है। नामा दुईवटा स्ट्रोक छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त 1 स्ट्रोक अनि माथिबाट हेर्नुहोस् त यो 2 स्ट्रोक, यो के भयो? काताकानाको ना है। यहाँदेखि यहाँसम्म 1 स्ट्रोक, यहाँदेखि यहाँसम्म यो 2 स्ट्रोक, यो के भयो? काताकानाको ना। त्यति गाह्रो छैन है। पालो निको है। नि त एकदमै सजिलो छ, हेर्नुहोस् त दुईवटा स्ट्रोकमा सकिन्छ। इची नि है, माथिको अलिक छोटो तानिदिने, तलको अलिक लामो। हेर्नु त 1 स्ट्रोक अनि 2, कति सजिलो छ हेर्नुहोस् त। यो काताकानाको नि चाहिँ खान्जीको निसँग पनि सेम छ है, दुईटा सँगै कण्ठ पार्नु होला। यो चाहिँ अहिले चाहिँ काताकानाको नि हो, तर खान्जीको नि पनि सेम हुन्छ है। यो के भयो? काताकानाको नि। अब नुको पालो है। नुमा पनि दुईवटा स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची अनि हेर्नुहोस् त यो नि, दुईवटा स्ट्रोक, यहाँदेखि यहाँसम्म 1 स्ट्रोक, यहाँदेखि यहाँसम्म 2 स्ट्रोक। हेर्नुहोस् त सट्टै यहाँबाट यहाँ ल्याउने 1 स्ट्रोक हो अनि एउटा लाइन तानिदिने 2 स्ट्रोक। के भयो यो? काताकानाको नो भयो है। अर्को पालोमा ने है। नेमा चारवटा स्ट्रोक छ, अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ है यो चाहिँ, तर ध्यान दिएर हेर्नु होला है। इची नि सान सी, हेर्नुहोस् त यो चाहिँ के भयो? यो चाहिँ काताकानाको ने भयो है। यहाँदेखि यहाँसम्म यो 1 स्ट्रोक, हेर्नुहोस् त यहाँदेखि यहाँसम्म यो 2, त्यहाँदेखि यहीसँग ब्यालेन्स गर्नु होला, योसँगै सिधै हेर्नुहोस् त मुनि यी टक्कै तल लाइन तानिदिनुहोस्, यो 3 भयो। यहाँ यस्तो यो टच हुँदा पनि त्यति समस्या हुँदैन है, यहाँ टच गरेर लेख्नु भए हुन्छ। यो चाहिँ 4 भयो है। यो के भयो? काताकानाको ने भयो है।
अब पालो नोको है। नो चाहिँ ना लाइनको अन्तिम लेटर पनि हो। मलाई जहाँसम्म लाग्छ हिरागाना र काताकाना मध्ये सबैभन्दा सजिलो चाहिँ नो नै होला है लेख्न चाहिँ। स्ट्रोक एकैवटा छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त नो सकियो, एकैवटा स्ट्रोकमा यो के भयो? नो भयो है।
अब पालो हा है। हामा पनि स्ट्रोक दुईवटा मात्र छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त इची
नि दुईवटा मात्र स्ट्रोक छ नि त। हेर्नुहोस् त यो भयो 1, यो भयो 2,
यसमा दुईवटा मात्र स्ट्रोक छ, यो के भयो? काताकानाको हा भयो है।
अब पालो हिको है। हि त्यति गाह्रो छैन, यसमा दुईवटा मात्र स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची नि, हेर्नुहोस् त यो के भयो? काताकानाको हि। हेर्नुहोस् त यहाँदेखि यहाँसम्म यो 1 स्ट्रोक अनि हेर्नुहोस् त यहाँदेखि यहाँसम्म यो 2 स्ट्रोक है। यो के भयो? काताकानाको हि भयो है। अबको पालोमा फु है। फु एकैवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है।
हेर्नुहोस् त तपाईँहरूले यो तरिकाले
अन्य धेरैवटा काताकाना लेखिसक्नु भएकोले तपाईँलाई त्यति गाह्रो नहोला है, एकैवटा स्ट्रोकमा सकिन्छ। यो के भयो? काताकानाको फु भयो है। अब पालो हेको है। हेको पनि स्ट्रोक एकैवटा छ, ध्यान दिएर हेर्नु होला है। यो के भयो? हे भयो। हेर्नुहोस् त, हे त हिरागानासँग सिमिलर नै देखिन्छ, हेर्नुहोस् त। त्यही भएर एकैवटा स्ट्रोकमा सकिन्छ, त्यति गाह्रो पनि छैन। यहाँदेखि यहाँसम्म गर्नुहोस्, वान स्ट्रोक हुन्छ। यो के भयो? यो चाहिँ काताकानाको हे भयो है। पालो होको है। हो चाहिँ हा लाइनको अन्तिम लेटर पनि हो। स्ट्रोक चारवटा छ, तर त्यति गाह्रो पनि छैन, ध्यान दिएर हेर्नु होला है। इची नि सान सी, हेर्नुहोस् त, यो चाहिँ काताकानाको हो भयो है। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म तान्ने, यसलाई वान स्ट्रोक, अनि माथि एउटा सिधै गरेर अलिकति यहाँ बङ्गाइदिने है। यो के भयो? टु स्ट्रोक, अनि यो थ्री, यो फोर। हेर्नुहोस् त, यो के भयो? काताकानाको हो भयो है। अबको पालोमा मा है। मामा दुईवटा मात्र स्ट्रोक छ, गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, वान स्ट्रोक अनि टु स्ट्रोक, यो के भयो? मा भयो। यहाँदेखि यहाँसम्म वान स्ट्रोक अनि यहाँदेखि यहाँसम्म यो टु स्ट्रोक भयो है। त्यति गाह्रो छैन, ध्यान दिएर लेख्नु होला है। यो भयो काताकानाको मा। अब पालो मीको है। मीमा स्ट्रोक तिनवटा छ, तर एकदमै इजी छ है, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि सान, हेर्नुहोस् त, यो भयो मी। स्ट्रोक चाहिँ हेर्नुहोस् त कतिवटा छ? एउटा, दुईटा, स्ट्रोक तिनवटा भए पनि कति सजिलो छ हेर्नुहोस् त। लास्टको चाहिँ अलिकति लामो तानिदिनुहोस् ल लाइन। यो के भयो? काताकानाको मी। अबको पालोमा मु है। मुमा पनि दुईवटा मात्र स्ट्रोक छ, लेख्न एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, वान स्ट्रोक, टु स्ट्रोक, हेर्नुहोस् त, वान, यहाँदेखि यहाँसम्म वान, अनि अर्को लाइन टु। हेर्नुहोस् त, यो चाहिँ के भयो? काताकानाको मु है। एकदम सजिलो छ, प्र्याक्टिस गर्नु होला। अबको पालोमा मे है। मेमा पनि स्ट्रोक दुईवटा मात्र छ, एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, वान स्ट्रोक, टु, यो के भयो? काताकानामा मे। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यो वान स्ट्रोकमा सक्यो, यहाँदेखि यहाँ टु। अघि याद गर्नुभएको छ, हेर्नु त, सोको पनि हामीले एउटा लाइन तानेको थियौँ नि, सोमा च्याट्ट यसलाई बिचमा काट्ने बित्तिकै यो के भयो? मे भयो है। अब पालो मोको है। मो चाहिँ मा लाइनको अन्तिम लेटर पनि हो। यसमा स्ट्रोक तिनवटा छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। 1 2 3, हेर्नुहोस् त, यो चाहिँ लाइन अलिक माथिभन्दा अलिक तलको चाहिँ लामो तान्नुहोस् ल। हेर्नु त, यहाँदेखि यहाँसम्म यो वान स्ट्रोक भयो, मुनिको टू, यो यहाँदेखि यहाँसम्म थ्री है। यो चाहिँ के भयो? काताकानाको मो भयो है। अब पालो याको है। यामा दुईवटा मात्रै स्ट्रोक छ, गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि, या एकदम सजिलो छ है। यहाँदेखि यहाँसम्म वान स्ट्रोक, यहाँदेखि यहाँसम्म टु स्ट्रोक, यो चाहिँ के भयो? काताकानाको या है। पालो युको है। युमा पनि दुईवटा मात्रै स्ट्रोक छ, गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि, हेर्नुहोस् त, यो के भयो? काताकानाको यु. यहाँदेखि यहाँसम्म वान स्ट्रोक अनि सिधा गरिदिने यो टु स्ट्रोक, त्यति गाह्रो छैन है यु पनि। यो के भयो? काताकानाको यु. अब योको पालो है। योमा पनि स्ट्रोक चाहिँ तिनवटा छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि सान, यो चाहिँ के भयो? काताकानाको यो है। हेर्नु त, यहाँदेखि यहाँसम्म वान स्ट्रोक अनि दुईमा यो दिने है, दुईमा यो स्ट्रोक अनि तिनमा यो। यो चाहिँ के भयो? काताकानाको यो भयो है। अब काताकानाको रा है। रामा पनि दुईवटा मात्रै स्ट्रोक छ, गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची
नि। हेर्नुहोस् त, यो माथिको 1 स्ट्रोक भयो, यो 2 स्ट्रोक भयो, यो के भयो? काताकानाको रा है। पालो रीको, री पनि एकदम सजिलो छ, दुईवटा मात्रै स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची नि, हेर्नुहोस् त, यो चाहिँ के भयो? काताकानाको री भयो है। हेर्नु त, यो 1 स्ट्रोक, यो 2 स्ट्रोक, यो के भयो? काताकानाको री भयो है। अब पालो रुको, रुमा स्ट्रोक दुईवटा मात्र छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची नि, हेर्नुहोस् त, यो भयो रु भयो। यहाँदेखि यहाँसम्म 1 स्ट्रोक, यहाँदेखि यहाँसम्म 2 स्ट्रोक, यो के भयो? काताकानाको रु। अबको पालोमा रे है। रे चाहिँ एकदमै सजिलो छ है, एकै स्ट्रोकमा सकिन्छ, ध्यान दिनु होला है। हेर्नुहोस् त, यो चाहिँ रे है, एकै स्ट्रोकमा सकियो नि त, यो के भयो? काताकानाको रे। पालो रोको है, रोमा पनि तिनवटा स्ट्रोक छ। यो चाहिँ रा लाइनको अन्तिम लेटर पनि हो, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, इची नि सान, यो चाहिँ के भयो? काताकानाको रो है। हेर्नुहोस् त, यहाँबाट यहाँसम्म 1 स्ट्रोक, त्यहाँदेखि यो 2 स्ट्रोक, अनि यहाँदेखि यहाँसम्म 3 स्ट्रोक, यो चाहिँ के भयो? काताकानाको रो भयो है। अब चाहिँ काताकानाको वा है, यसमा दुईवटा मात्रै स्ट्रोक छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, 1 स्ट्रोक 2, हेर्नुहोस् त, यहाँ 1 अनि यहाँदेखि यहाँसम्म 2। तपाईँले सम्झिनु भएको छ छैन कि आ इ उ को उमा यहाँबाट यस्तो दिने बित्तिकै यो उ हुन्छ, त्यो हटाउने बित्तिकै यो वा हुन्छ, कन्फ्युज नहुनु होला है। यो चाहिँ भयो काताकानाको वा। अबको पालोमा काताकानाको ओ लेख्ने है। काताकानाको ओमा तिनवटा स्ट्रोक छ, त्यति गाह्रो भने छैन, ध्यान दिएर हेर्नु होला है। इची नि सान, हेर्नुहोस् त, यो काताकानाको यो ओ चाहिँ नर्मल्ली यो लेख्दा पनि खासै युज भइराखेको हुँदैन है। एउटा कन्सेप्ट अथवा एउटा ज्ञानको लागि चाहिँ सिकिराख्नु होला, तर यो चाहिँ हमेसा युज नहुने शब्दभित्र पर्छ है। हेर्दा यहाँदेखि यहाँसम्म एउटा स्ट्रोक, यहाँदेखि यहाँसम्म 2, अनि यसलाई यहाँदेखि ल्याउँदाखेरि तिनवटा स्ट्रोक छ। यो चाहिँ एउटा कन्सेप्टको लागि लेख्न सक्ने चाहिँ हुनुहोला र हेर्दाखेरि चिन्न सक्ने हुनुहोला, तर डेली लाइफमा चाहिँ खासै लेख्न पर्दैन, युज हुँदैन यो शब्द चाहिँ। यो चाहिँ के भयो? काताकानाको ओ भयो है। काताकानाको अन्तिम अक्षर न, हेर्नुहोस् त, यो गर्ने अनि माथिबाट यो चाहिँ भयो न है, आदि न। अघि हेर्नुहोस् त, सो र नमा धेरै झुक्किन्छ है। सोमा चाहिँ हामीले माथिबाट सट्टै झारेको थियौँ, नमा चाहिँ हामीले यहाँबाट लग्यौँ है। यो चाहिँ के भयो? आदि न। हेर्नुहोस् त, स्ट्रोक चाहिँ दुईवटा छ, 1, यहाँदेखि यहाँसम्म दुईवटा स्ट्रोक छ, यो चाहिँ भयो न है। आजको यो भिडियोमा मैले तपाईँहरूलाई काताकाना कसरी लेख्ने स्ट्रोक वाइज त्यो सिकाएँ। तपाईँहरूले पनि यो भिडियो हेरेर प्र्याक्टिस गर्नुहोला। तपाईँले स्ट्रोक वाइज जापानिज अक्षर लेख्न थाल्नुभयो भने तपाईँको अक्षर पनि राम्रो हुँदै जानेछ। आजको लागि भने काताकाना स्ट्रोकको भिडियो यहीँ नै म स्टप गर्छु र बाँकी भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। बाँकी तपाईँलाई युजफुल जापानिज भाषाका क्लासहरू लिँदै जानेछौँ र पछिल्लो समय नेपालबाट जापानमा वर्किङ भिजामा आउने विद्यार्थीको सङ्ख्या बढिरहेको हुनाले त्यसलाई लक्षित गरेर जापानिज र नेपालीमा नै इन्टरभ्यूको क्वेसन पनि मैले तपाईँलाई केही समयमा अपडेट गर्नेछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा सानो सहयोगले हामीलाई अझ बाँकी भिडियोहरू बनाउने अवसर प्रदान गर्नेछ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई, सायोनारा।